पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
मरेपछि गङ्गाजीलाई, मरेपछि गङ्गाजीलाई, ए बाँचे हजुरलाई नि ल।
आफ्नै गीतको कर्णप्रिय बोलले ठ्याक्कै मेल खाएको छ लोकप्रिय गायक खेम गुरुङको जीवनमा पनि। अन्तत गायक गुरुङको मृत शरीरलाई आइतबारबाट गङ्गाजीलाई नै चढाइएको छ। जन्डिसका कारण गत बिहिबार चावलस्थित मेडिकेयर अस्पतालमा निधन भएका गायक खेम गुरुङको अन्तिम श्रद्धाञ्जलीको लागि काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा राखिएको थियो। सयौं शुभेच्छुक, सहकर्मी, कलाकार तथा राजनैतिक दलका नेताहरू पुगेर गुरुङको पार्थिव शरीरमा श्रद्धाका फूल चढाए। सञ्चार मन्त्री सुरेन्द्र कार्कीले गुरुङको शरीरमा राष्ट्रिय झण्डा उडाए। प्रज्ञा भवनमा श्रद्धाञ्जलीको लागि एमाले नेता झलनाथ खनाल, प्रदीप ज्ञवाली, लालबाबु पण्डित लगायत थुप्रै व्यक्तित्वहरूको उपस्थिति रह्यो। श्रद्धाञ्जलीका लागि प्रज्ञा भवन पुगेका शुभेच्छुक तथा नेताहरूले पनि खेम गुरुङलाई स्मरण गरे।
कहिले राजनीतिक कार्यक्रममा, कहिले काहीँ चाहिँ सामाजिक कार्यक्रममा चाहिँ भेटघाट भएको हो। तर के हो भने अलग्गै उहाँसँग चाहिँ म कलाकारिता क्षेत्रमा नभएकोले गर्दाखेरि चाहिँ उहाँको गीतमा रमाएर नाच्ने चाहिँ मैले गरेका हुँ है, विभिन्न ठाउँको कार्यक्रममा।
मिठो स्वरका धनी र एकताकाको मलाई सम्झना छ, जुन बेलामा वारी जमुना पारी जमुना गीत यति धेरै, यति धेरै चर्चित, यति धेरै चर्चित भएको थियो, त्यतिखेर दसैँ र तिहारमा बज्ने गीतै वारी जमुना पारी जमुना यो गीत यति धेरै, यति धेरै देउसी भैलो र दसैँमा पनि गुनगुनाएको, त्यो सम्झिँदाखेरि त्यस्तो स्रष्टा चाहिँ नमरे पनि हुन्थ्यो। तर मरे पनि उहाँको शरीर छैन, तर उहाँका स्वरहरू गुन्जिरहेका छन्।
स्वर भएको मान्छे अहिले जुन प्रकारले असामयिक ढङ्गले उहाँको निधन भएको छ, म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु।
आइतबार बिहान स्वर्गीय गायक गुरुङको पार्थिव शरीरलाई उनकै जन्मस्थल सङ्खुवासभा खाँदबारीका छरछिमेक, आफन्त र शुभेच्छुकहरूले हेलिकप्टर चार्टर गरी खाँदबारी नै पुर्याए आफ्ना प्रियलाई श्रद्धाञ्जली दिनको लागि। मृत्युपछिको योभन्दा ठूलो सम्मान के नै पो हुन सक्छ र? अन्तिम श्रद्धाञ्जलीका लागि खाँदबारी पुर्याइएको एक घण्टापछि मात्र प्रज्ञा भवनमा ल्याइएको थियो। स्वर्गीय गायक खेम गुरुङको परिवार विदेशमा भएकोले पर्खँदा पार्थिव शरीरलाई एक दिन अस्पतालमा नै राखी आइतबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। 2031 साल माघ 1 गते सङ्खुवासभाको खाँदबारी नगरपालिका 3 मा पिता अमृत गुरुङ र माता माया गुरुङको कोखबाट जन्मिएका गायक खेम गुरुङ विद्यार्थीकालमा अनेरास्ववियुमा आबद्ध भएर काम गरेका थिए। गायक खेम गुरुङलाई 2049 सालको स्थानीय निकाय निर्वाचनको क्रममा डिल्लीराम चौहान हत्याकाण्डमा वैचारिक रूपमा फसाई 3 वर्ष जेल सजाय समेत दिएको थियो। गायक गुरुङका श्रीमती, एक छोरा तथा एक छोरी रहेका छन्। गायक गुरुङको वारी जमुना पारी जमुना, आलु तामा जस्ता लोकप्रिय दर्जनौं गीतले दर्शक श्रोताको मन छोएको छ। गायक गुरुङको पार्थिव शरीर प्रज्ञा भवनबाट पशुपति आर्यघाट पुर्याएर अन्त्येष्टि गरियो। गायक खेम गुरुङको भौतिक शरीर नरहे पनि उनका अजर अमर गीतले सधैँ उनको सम्झना मानसपटलमा रहिरहनेछ। अलबिदा गायक खेम गुरुङ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथ एबीसी रिपोर्टर शारदा थापा, काठमाडौँ।
पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.